आहा, नमस्कार नमस्कार नमस्कार, सबैलाई नमस्कार है। आज चाहिँ सुमन परियार भ्लगमा यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज म चाहिँ प्रोग्रामको लागि जाँदैछु, यात्रामा छु। बाहिर अत्यन्तै चिसो छ, पानी परिरहेको छ। युकेमा अब चिसो बढ्ने क्रम जारी छ, त्यही भएर बाक्लो ज्याकेट लगाएर यात्रा गरिरहेको छु। यता चाहिँ हाम्रो बङ्गाली हुनुहुन्छ, हिन्दीमा बात गर्दै हामी हिँडिरहेका छौँ। अनि हाम्रो बङ्गाली दाइले चाहिँ नेपाली गीतहरू पनि डाउनलोड गरेर बजाउँदै हुनुहुन्छ। एकदमै रमाइलो हुनुहुँदो रहेछ। युके बस्नु भएको पनि 47 वर्ष भइसक्नु भएछ उहाँ है। एकदमै हँसिलो मान्छे, हेर्नुहोस् त, हिन्दीमा बात गर्दै हुनुहुन्छ है। त्यो अलिकति साउन्ड म्युट गरेर मैले बोलेको छु। कलाकारलाई उत्तिकै माया पनि गर्नुहुँदो रहेछ। आज चाहिँ म ह्यारो भन्ने ठाउँमा जाँदैछु, जहाँ चाहिँ गोल्डन सिप भन्ने रेस्टुरेन्ट छ। त्यहाँ चाहिँ नेपाली खाना, इन्डियन खानाहरू टन्नै पाइन्छ। नेपालीले नै सञ्चालन गर्नुभएको रेस्टुरेन्ट, हाम्रो देव गुरुङ दाईको रेस्टुरेन्टमा जाँदैछु। टिका बहिनी पनि आउँदै हुनुहुन्छ। अब हामी एकैछिनमा चाहिँ गोल्डन सिपमा पुग्नेछौँ। चिसोले एकदमै सताइरहेको छ, बाहिर चिसो बढिरहेको छ। अब अगाडितिर यसो देखाउँछु तपाईँलाई त। अब युकेमा चाहिँ लगभग लगभग चिसो बढिसकेको छ, बाहिर एकदमै झरी पनि परिरहेको छ। चिसो चिसो मौसम छ बाहिर। अनि म चाहिँ नेपाली गीत सुन्दै सुन्दै यात्रा गरिरहेको छु। आज चाहिँ मैले अघि नै पनि भनिसकेको छु, हाम्रो गुरु चाहिँ बङ्गाली हुनुहुन्छ। लगभग लगभग यहाँ युके बस्न थाल्नुभएको लगभग 47 वर्ष भइसकेछ उहाँ चाहिँ है। एकदमै पुरानो मान्छे। नेपाली लोकगीत सङ्गीतलाई नि माया गर्नुहुँदो रहेछ। नेपाली चढ्दाखेरि नेपाली गीतहरू चाहिँ यहाँले बजाइदिनु हुँदो रहेछ। एकदमै खुसी लाग्यो। हेर्नुहोस् त, यता पनि ठ्याक्कै नेपाल जस्तै जस्तै छ। युके भए पनि यहाँ त्यस्तो भिडभाड, त्यस्तो बस्तीहरू हुँदैन, खाली जग्गाहरू धेरै छन्, खेतीहरू धेरै हुने रहेछ। यो देख्दाखेरि अत्यन्तै आनन्द पनि लाग्ने, एकदमै सफा अनि सुन्दर, अनि त्यसपछि स्वच्छ हावा। अब धुलो भन्ने कुरा कहीँ देखिँदैन, यहाँहरूले देखिसक्नु भएको छ, अब कतिले बुझ्नु पनि भएको छ, यहाँ आइसक्नु भएको छ। अनि यो चिसो मौसममा झरीसँगै तातो ग्रिन टी पिउँदै नेपाली गीत सुन्दै युकेमा यात्रा गर्न बहुत मजा हुन्छ, भइरहेको छ। हाम्रो बङ्गाली दाईसँग मैले नबुझेको कुराहरू सोध्दै सोध्दै म यात्रा गरिरहेको छु। यात्रा एकदमै रमाइलो भइरहेको छ। आज चाहिँ म ह्यारो भन्ने ठाउँमा जाँदैछु, जहाँ चाहिँ गोल्डन सिप भन्ने नेपाली अनि इन्डियन रेस्टुरेन्ट छ। त्यहाँ चाहिँ हाम्रो नेपालीले नै सञ्चालन गर्नुभएको हाम्रो देव गुरुङ दाई, जो लोकगीत सङ्गीतलाई एकदम माया गर्नुहुन्छ। म यात्रामै छु, हेर्दै गर्नुहोला है त। आज चाहिँ म एक्लै यात्रा गर्दैछु। टिका बहिनीको र मेरो छुट्टै छुट्टै प्रोग्राम भएको भएर अब एकैछिनमा हामी उतै भेट्ने सल्लाह छ। एकैछिनमा म चाहिँ गोल्डन सिपमा पुगेपछि टिका बहिनीसँग पनि भेट हुँदैछ। त्यहाँ गएपछि चाहिँ हाम्रो साङ्गीतिक माहौल कस्तो हुन्छ त्यो पनि म तपाईँहरूलाई देखाउने छु। आज हामी चाहिँ ह्यारोवासी सबै सबै नेपाली भाषीहरूसँग रमाउनको लागि जाँदैछौँ। अझै रमाइलो बाँकी नै छ है। तपाईँहरू यो भ्लग चाहिँ हेर्दै गर्नुहोला है, नछुटाउनु होला भन्न चाहन्छु। एकदमै रमाइलो भइरहेछ। ल अब एकैछिनमा हामी उताको रमाइलो देखाउँछौँ है त। ल हेर्नुहोस् त, यो रमाइलो अलिकति खिचाइ चाहिँ यहाँ ठाडो भएछ है।
ठिक छ, तैपनि यहाँहरूले मिलाएर हेरिदिनु होला। हामीले भन्दा नि हाम्रो साथीहरूले खिच्नु भएको थियो, यसलाई अलिकति उहाँहरूले मिस पाउनु भएन होला, ठाडो तरिकाले खिच्नु भएछ। टिका बहिनीले एकदमै झमझम पानी परिरहेको छ, भित्र एकदमै रमाइलो तरिकाले नचाउँदै हुनुहुन्छ टिका बहिनीले आफ्नो गीतहरूमा। ह्यारोवासी लगायत लन्डनदेखि लिएर टाढा जताबाट पनि आउनु भएको छ, यहाँहरूलाई एकदमै रमाइलो गराइरहनु भएको छ है। म चाहिँ यता एकछिन व्यस्त थिएँ, यो हाम्रो भाइहरूलाई खिच्न दिएको, उहाँहरूले अलिकति मिस्टेक खिच्नु भएछ है। खिच्दाखेरि युट्युबको लागि चाहिँ यो तेर्सो खिच्नु पर्ने, उहाँहरूले ठाडो खिच्नु भएछ फोटो स्टाइलले, तैपनि हेर्नु होला है बोर नमानिकन। ल अब चाहिँ मेरो पनि प्रोग्रामको केही क्लिप्सहरू यहाँहरूलाई राखेको छु। यसरी नाच्नु भएको थियो हाम्रो ह्यारोवासी सबै हामीसँग रम्नु भएको थियो, रमाउनु भएको थियो। यहाँसम्म चाहिँ रमाइलो हेर्नुभयो। अब यहाँबाट एक्कासी यो के आयो भन्दै हुनुहुन्छ होला यहाँहरूले। यो रमाइलो सकेपछि हामी चाहिँ जुन हाम्रो वासस्थान नटिङ्गम फर्किने क्रममा एकदमै दुःखद घटना पनि घटेको थियो। यहाँ कोभेन्ट्री भन्ने ठाउँ एकदमै नेपालीहरूको धेरै बस्ती भएको ठाउँ हो। कोभेन्ट्रीमा हामीले पहिला पनि प्रोग्राम गरिसकेका थियौँ र हाम्रो प्रोग्राममा पनि कति धेरै नाच्नुभएको एकजना दिदी जुन यहाँको चाहिँ निधन भएको रहेछ, सुत्ने क्रममा जे होस् उहाँ चाहिँ निदाएको निदै हुनुभएको रहेछ। उमेर 45 वर्ष मात्रै यहाँको। यहाँको अन्त्येष्टिको लागि हामी चाहिँ यहाँ आएका थियौँ। यो खुसी सँगसँगै दुःखको क्षण हो। हामी मन भारी बनाएर यहाँ आएका थियौँ। यो सबै नेपाली दाजुभाइहरू हो, दिदीबहिनीहरू हो, उहाँको अन्त्येष्टिको लागि आएका हौँ। हामी जुन ठाउँमा भए पनि नेपालीहरूको यो मन चाहिँ अत्यन्तै फराकिलो पनि हुन्छ। यस्तो दुःखमा सबै एकजुट हुने गर्छौँ। यहाँ पनि यस्तो व्यस्त समय उहाँहरूले छुट्याएर सबैले मिलाएर समय मिलाएर यहाँ आउनु भएको थियो। एकदम खुसी पनि लाग्यो यो हिसाबले। तर हामी एकदम दुःखको समयमा यहाँ आएका थियौँ है, धेरै दुःख पनि लाग्यो। हुन त हामीले यहाँको धेरै रमाइलो ठाउँहरू पनि हेऱ्यौँ र यो एकदमै यो दुःखको क्षणमा पनि हामी उपस्थिति हुने एउटा अवसर पायौँ। यहाँ चाहिँ सबै कुराहरू सिस्टम छ, तर मान्छे मरिसकेपछि यहाँ चाहिँ लास जलाउनको लागि पनि टाइम लिनुपर्ने रहेछ। उहाँको चाहिँ निधन भएकै लगभग लगभग 10-12 दिन भइसक्दाखेरि पनि उहाँले टाइम पाउनु भएको रहन्छ। युकेमा चाहिँ मरिसकेपछि यहाँ चाहिँ चिहान बनाउने जस्तो गाड्ने सिस्टम रहेछ। यतातिर यो दृश्यहरू म एकछिनमा तपाईँलाई देखाउने छु। यो हेर्नुहोस्, यो सबै यो चिहान हो। यहाँ चाहिँ मान्छे गाड्ने ठाउँ हो। यहाँ पनि एकदमै टाइम लाग्ने रहेछ। यो जग्गा किन्न पनि एकदमै महँगो रहेछ। यो जुन मान्छे गाड्नको लागि ठाउँ किन्न पर्ने सानो ठाउँलाई नै अत्यन्तै धेरै महँगो, त्यही पनि एकदमै यहाँ कागजपत्र मिलाएर सबै टाइम लिएर मात्रै यहाँ चाहिँ यो ठाउँ पाउने रहेछ। तर दुःखको कुरा जुन आज हामी यहाँको अन्त्येष्टिको लागि आएका छौँ दिदी, उहाँको चाहिँ हामीले यो यहाँ चाहिँ गाड्ने भन्दा नि उहाँको जलाउनको लागि टाइम लिनु भएको रहेछ उहाँको आफन्तहरूले। हामी जलाउने ठाउँमा छौँ। जलाउन पनि त्यस्तो सजिलो थिएन। यहाँ हेर्नुहोस्, यो सबै जलाउने ठाउँ हो है। त्यसको लागि पनि टाइम लाग्ने, खर्च त्यस्तै लाग्ने। मान्छे मरिसकेपछि पनि त्यसलाई अन्त्येष्टि गर्न चाहिँ युकेमा एकदमै गाह्रो रहेछ। यो हामीले यहाँ आएर थाहा पायौँ। यो एकदमै दुःखको क्षण हो।
म त आइरहन्छु।
आज चाहिँ हाम्रो प्रोग्राम पनि थियो।
त्यो अहिले लास्टमा मसँग कुरा गर्ने चाहिँ त्यो अर्को ब्रान्चको हेड चाहिँ हो।
आज हामी यही घटनाले गर्दा प्रोग्राम पनि क्यान्सल गरेर यो ठाउँमा आएका थियौँ। यहाँ उहाँको दिदीको आत्माको चिर शान्तिको कामना पनि गर्दछौँ।
एउटा नेपाली होटल छ
त्यो सकेर हामी फर्किँदैछौँ।
यहाँ त बाटो कता छ क्या,
बिहानदेखि हामी बोकबोकै उहाँको लागि यसरी टाइम मिलाएर आएका थियौँ।
भोक लागेको छ सर्ट छिटो छिटो के गर।
यहाँको यो माहौल के रहेछ बुझ्नको लागि पनि अहिले चाहिँ हामी उहाँको अन्त्येष्टि गरेर उहाँको पार्थिव शरीरमा फुल चढाएर हामी यहाँबाट फर्किँदैछौँ।
त्यहाँ अरेन्जहरू खानुभयो कि त्यहाँको त्यहाँको खानुपर्छ भन्ने चलन छ क्या यहाँ चाहिँ।
एकदमै दुःखको खबर हो यो।
पछि त्यसरी नै सफा भएर नुहाइधुवाइ गर्ने, बाहिरै नुहाउने, अनि त्यहीँ पकाउने, बाहिरै पकाउने अनि खाने एउटा स्पेसिफिक प्लेस हुन्छ।
यहाँ चाहिँ नेपालको जस्तो ठ्याक्कै वन जङ्गल पनि रहेछ। फर्किन साथै बाटो हामीले यो भ्लगमा मैले समेट्ने प्रयास गरेको छु है, किनभने सबै रोएको देखेर बोल्न पनि कस्तो हुन्छ नि, मनै भारी भएर बोल्न पनि
Prepare to turn right.
मैले त्यो गर्छु
नसक्ने नसक्ने अवस्थामा थियौँ। यता हाम्रो लोकनाथ दाइले गाडी चलाइराख्नु भएको छ, टिका बहिनी पनि अगाडि सिटमा हुनुहुन्छ, एकदमै भावुक हुनुहुन्थ्यो।
बिचरा त्यो छोरा है। होइन, दिदी जो त्यो उसको दुला छ नि, दुला अलिकति त्यति
उहाँको पनि आँखामा आँसु देखिरहेका थियौँ, देखेको थिएँ मैले। मेरो पनि एकदमै आँखामा आँसु थियो, मन गाँठो परिरहेको थियो।
थिएन अरे क्या।
हामीले थाहा पायौँ मान्छे बाहिर गोविन्द सापकोटा।
हामी नेपालीहरू परदेशमा आएका हुन्छौँ आफ्नो भविष्य बनाउनको लागि, परिवारको लागि।
बडा गुरुङ थियो अरे, छुट्टै पनि बसेको अरे।
उहाँको पनि छोराछोरी 20-22 वर्षको, 18-20 वर्षको लगभग उमेर त
In 400 yards at the traffic light, turn right
A
पुगिसकेको, तैपनि सानै उमेर, यो उमेरमा उहाँले आफ्नो आमा गुमाउनु भएको छ।
onto A45.
एकदमै त्यो सम्झिँदै मन भारी बनाउँदै हामी यहाँबाट फर्केका छौँ। अब चाहिँ हामी यहाँबाट एकैछिन गाडीबाट झऱ्यौँ र हामी चाहिँ साह्रै भोकाएको भएर अब के गर्ने, जीवन त धान्नै पर्यो। अब जति दुःखमा गएर आए पनि बाँच्नेले त जीवन प्राण धान्नै पर्छ भनेर हामी नेपाली दाइकै रेस्टुरेन्ट छ, त्यहाँ हामी छिर्दैछौँ है। हामी त्यहाँ प्रवेश गर्दैछौँ। यता हाम्रो दाइहरू पनि भित्र छिरिसक्नु भएको छ है।
ल हो भने त त्यहाँ पानी अफ गर।
हामीले चाहिँ यहाँ थोरै केही खाजा खाएर अब हामी निस्किने तयारीमा छौँ हाम्रो वासस्थानतिर। उहाँ चाहिँ हाम्रो गोविन्द सापकोटा दाइ हुनुहुन्छ, यस रेस्टुरेन्टको मालिक, नेपाली नै हुनुहुन्छ। गीत सङ्गीतलाई धेरै माया गर्नुहुने, कलाकारलाई माया गर्नुहुने दाइसँग केही भलाकुसारीहरू पनि गऱ्यौँ। अब हामी चाहिँ यो रेस्टुरेन्टबाट निस्किने तयारी। यता सबै नेपालीहरू हुनुहुन्छ पछाडि। ल हामी अब वासस्थानतिर लाग्दैछौँ है। ल आज चाहिँ हामी 2 दिनको बसाइ भनौँ, हिजो प्रोग्राम सकेर आज फर्किने क्रममा बिचमा केही रमाइलोसँगै दुःखका घटनाहरू पनि सङ्गाल्दै अवलोकन गर्दै आफ्नो वासस्थानतिर लाग्दैछौँ। अब हामी नजिक नजिक आइसकेका छौँ घरको। आजको भ्लग यहाँलाई कस्तो लागेको छ हेर्दै गर्नुहोला। जिन्दगी भनेको यस्तै रहेछ, परदेशमा आए पनि सुखसँगै हरेक दुःखहरू पनि जोडिएका हुन्छन्। हामीले पनि त्यो दुःख यहाँको के रहेछ त्यो सबै कुराहरू महसुस गर्नको लागि यहाँ आएका थियौँ र त्यही घटनाका कुराहरू गर्दै रमाइलो कुरा गर्दै हामी यात्रा गरिरहेकै छौँ। अब चाहिँ हामी नजिक नजिक आइसकेका छौँ, बस्ने ठाउँ नजिकतिर पुग्न लागिसकेका छौँ। यहाँले देखिरहनु भएको छ चारैतिर हरियाली। यो दृश्य अवलोकन गर्दै गर्दै हामी अब नटिङघम भन्ने ठाउँमा पुग्न लागिसकेका छौँ है। आज यहाँ विन्टर सुरु भयो भने मौसमले साथ दिइरहेको छ। ल हामी चाहिँ अब आइसकेका छौँ। अब बाँकी कुरा अर्को भ्लगमा। Bye bye.